गोविन्द केसी फेरि के कारण बस्दैछन् अनसन? अब सरकार जाने खतरा। डा.गोविन्द केसी चिकित्सा शिक्षामा सुधारका लागि जीवन समर्पण गरेका अभियन्ता। नेपालका चिकित्सा क्षेत्रका चर्चित नाम डा.गोविन्द केसी चिकित्सा शिक्षामा सुधारका लागि निरन्तर सङ्घर्षरत एक प्रखर सामाजिक अभियन्ता हुन्। अनुसन्धानका नाममा प्रयोगशालामा सीमित नभई उनी चिकित्सा शिक्षा प्रणालीलाई सुदृढ बनाउन निरन्तर सडक र अनसन मार्फत सङ्घर्षरत छन्। डाक्टर केसीले 2070 सालदेखि अहिलेसम्म 15 पटकभन्दा बढी आमरण अनसन बसेर चिकित्सा शिक्षा सुधारमा सरकारलाई नीति परिवर्तन गर्न दबाब दिएका छन्। उनको मुख्य माग रहँदै आएको छ, चिकित्सा शिक्षा व्यवसायीकरण होइन, सेवा प्रवाहका लागि हुनुपर्ने र गरिब तथा दुर्गमका विद्यार्थीलाई समेत शिक्षा र स्वास्थ्य सेवामा समान पहुँच मिल्नुपर्ने। उनका प्रमुख मागहरूमा प्रति प्रदेश एक सरकारी मेडिकल कलेज, निजी मेडिकल कलेजको मनपरी शुल्क निर्धारणको अन्त्य, पारदर्शी प्रवेश परीक्षा प्रणाली र मेडिकल शिक्षा विधेयक संशोधन गरेर जनमुखी बनाउने कुरा समावेश छन्। यी मागलाई उनले बारम्बार आफ्नो अनसन र सार्वजनिक वक्तव्यमा प्राथमिकता दिएका छन्। डाक्टर केसीको आन्दोलनले सरकारलाई पटक पटक निर्णय लिन बाध्य बनाएको छ। विशेषतः 2075मा भएको 27 दिन लामो अनसनपछि सरकारले चिकित्सा शिक्षा सम्बन्धी विधेयकमा केही संशोधन गर्यो। यद्यपि ती निर्णयहरू धेरैजसो कार्यान्वयनमा जान सकेका छैनन्। यसकारण डाक्टर केसी कहिलेकाहीँ पुनः अनसन बस्न बाध्य भएका छन्। उनको आन्दोलनको विशेषता भनेको अहिंसात्मक ढङ्गमा गरिएको हो। उनले कहिल्यै कुनै राजनीतिक दलको समर्थनमा आन्दोलन गरेका छैनन्। उनी चिकित्सक भएर पनि ग्रामीण भेगमा निशुल्क स्वास्थ्य सेवा दिँदै आएका छन्। त्रिभु शिक्षण अस्पतालका अर्थोपेडिक सर्जनको रूपमा सेवा दिने डाक्टर केसी आफै साधारण जीवन बाँच्दछन् र आन्दोलनबाट कुनै व्यक्तिगत लाभ लिएका छैनन्। कोरोना महामारीको समयमा समेत डाक्टर केसीले स्वास्थ्य नीति र तयारीप्रति प्रश्न उठाउँदै निष्पक्ष सुझाव दिएका थिए। उनले स्वास्थ्य क्षेत्रलाई सबै नागरिकको मौलिक अधिकारका रूपमा स्थापित गर्न जोड दिएका छन्। जनस्वास्थ्य, समानता र न्यायको पक्षमा उनले उठाएका आवाजहरू देशभरका विद्यार्थी, चिकित्सक, नागरिक समाज र बुद्धिजीवीहरूद्वारा समर्थन पाइरहेका छन्। यद्यपि सरकार तथा निजी मेडिकल माफियाको असहयोग र राजनीतिक स्वार्थका कारण उनका आन्दोलनहरूप्रति अवरोध पनि देखिन्छ। अन्तत डाक्टर केसीको योगदान अनुसन्धानात्मक प्रयोगशालाभन्दा फरक ढङ्गको हो। उनको अनुसन्धान भनेकै समाजमा गलत संरचना, अन्यायपूर्ण नीतिहरू र व्यावसायिक शिक्षाको नाममा भइरहेको शोषण विरुद्धको सत्याग्रह हो। पुनः अब स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितताका आधारमा व्यक्तिहरू नियुक्ति गरेका कारण अनसन बस्ने चुनौती दिएका छन्। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।